नमस्कार दर्शकवृन्द, बोल्दैछु म लोकेन्द्र थापा। आदरणीय दर्शकवृन्द, म यहाँहरू समक्ष एउटा कथा लिएर आएको छु। कथाको शीर्षक छ हिराको माला। एकपटक एक गरिब किसान पत्थरको माला बिक्री गर्न दोबाटोमा उभिएको थियो। त्यतिकैमा एक सुन व्यापारी त्यही बाटो हुँदै हिँडिरहेको हुन्छ। माला देखेर व्यापारीले किसानलाई सोध्छ, "ए दाइ, ए दाइ, के तिमीले त्यो पत्थरको माला बेच्ने हो?" किसानले सहज उत्तर दिन्छ, "हो, त्यही माला बेच्नका लागि त बिहानदेखि दोबाटोमा उभिएर ग्राहक पर्खिरहेको छु।" सुन व्यापारीले उत्साहित हुँदै सोध्छ, "कति लिन्छौ मालाको दाम?" किसानले भन्छ, "50 रुपियाँ मात्र।" लाखौँ पर्ने मालालाई 50 रुपियाँ भनेको सुनेपछि सुन व्यापारीलाई पक्का थाहा हुन्छ कि किसानलाई माला कति किम्मती हो भन्ने अत्तोपत्तो छैन भन्ने। अनि त सुन व्यापारीको मनमा लोभ पलाउन थाल्छ। 50 रुपियाँमा माला लैजानुको सट्टा उसले किसानसँग बार्गेनिङ गर्न थाल्छ। "यस्तो जब मालालाई पनि 50 रुपियाँ भन्ने, मलाई 10 रुपियाँमा देऊ।" किसानले भन्छ, "होइन हजुर, घरमा श्रीमती बिरामी छे, उसको उपचार गर्न कम्तीमा 50 रुपियाँ त मालालाई पार्नै पर्छ। आफूलाई खुबै बुद्धिमान सम्झिने त्यो व्यापारीले भन्छ, "10 रुपियाँ दिने भए देऊ, नत्र तिम्रो माला तिमीसँगै राख, म त गएँ" भन्दै व्यापारी बाटो लाग्छ। उक्त व्यापारीले सोचेको थियो कि किसानले केही छिनमा आफूलाई बोलाएर "लौ भइगयो, 10 रुपियाँमा माला लैजानुहोस्" भनेर। तर किसानले उसलाई त बोलाउँदैन। अब बोलाउँछ कि भन्दै पछि फर्किँदै हेर्दै गर्छ, व्यापारीले बोलाउँदैन। यसरी लामो दूरी पार गर्दा पनि आफूलाई फिर्ता बोलाएर मूल्य घटाउने सुरसार नगरेपछि सुन व्यापारीले 50 रुपियाँमै माला लिने मनसाय बोकेर ऊ अघि किसान उभिएको ठाउँमा फर्किएर आउँछ र भन्छ, "भइगयो, मैले तिमीले भनेकै दाम 50 रुपियाँ दिन्छु, मलाई माला देऊ।" तर आश्चर्य, अहिले किसानको हातमा माला त थिएन। अनि किसानले भन्छ, "माफ गर्नु हजुर, तपाईँले 50 रुपियाँ मोल पनि नदिएपछि अर्कै ग्राहक आएर माला त 100 रुपियाँमा लगिसक्यो।" यस्तो कुरा सुनेपछि आफ्नो टाउकोमा हात राख्दै सुन व्यापारीले भन्छ, "धत्तेरी किसान दाई, तिमीले लाखौँ पर्ने हिराको माला सित्तैमा देऊ है, साँच्चै तिमी त बुद्धि नभएको गधा नै रहेछौ। तिमीलाई थाहा छ त्यो माला पत्थरको होइन, हिराको हो नि। व्यापारीको कुरा सुनेपछि किसानले भन्छ, "म त बुद्धिहीन थिएँ र त हिराको मालालाई पत्थर सम्झेँ, तर तिमीलाई त पहिल्यै थाहा रहेछ नि त्यो हिराको माला हो भन्ने। हिराको माला भन्ने जान्दा जान्दै पनि किन तिमीले त्यसलाई पत्थरको पनि पैसा तिर्न राजी भएनौ? किसानको कुराले सुन व्यापारी नाजवाब हुन्छ। मित्रहरू, दैनिक जीवनमा पनि हामीलाई धेरै कुरा थाहा हुन्छ, के गर्न हुन्छ, के गर्न हुँदैन, कस्तो कर्मको फल कस्तो हुन्छ भनेर, तैपनि हामीले जानी जानी गलत बाटो समातिरहेका हुन्छौँ। हामीलाई थाहा छ एक दिन हामीलाई बुढो हुनुपर्छ, एक दिन हामीलाई मर्नुपर्छ, र यो पनि थाहा छ कि भोलि समय बितेपछि हामीले चाहेर पनि आज जे गर्न सक्छौँ त्यो गर्न सक्ने छैनौँ। यति जान्दा जान्दै पनि समय, स्वास्थ्य र सम्बन्धलाई चिन्न सकेनौँ भने जिन्दगीमा पछुताउनु सिवाय अरू केही विकल्प रहनै छैन। त यस्तै अर्को एउटा कथा छ, दुधको पोखरी। कुरा प्राचीन समयको हो। एकपटक एउटा देशमा लामो समयसम्म खडेरी पर्छ। खडेरीका कारण राज्यभरि अनिकालको त्रास फैलिएको थियो। यस्तैमा त्यस देशका राजाले आफ्ना पुरोहितहरूको सल्लाह बमोजिम एउटा यज्ञ लगाउने निधो गर्छन्। उक्त यज्ञका लागि धेरै दुध चाहिने भएकोले उनले आफ्नो दरबारको अगाडि एउटा ठुलो पोखरी खन्न लगाउँछन्। पोखरी खनियो, यज्ञको सम्पूर्ण तयारी पनि पुरा भयो। अब भोलिपल्ट उक्त पोखरीमा सबैले आफ्नो घरबाट एक बाल्टी दुध ल्याएर खन्याउने सबै जनतालाई उर्दी जारी गरिन्छ। उक्त राज्यमा एक धोबी पनि बस्ने गर्थ्यो। अरू त सबै ठिकै थियो, तर धोबीकी श्रीमती अलिक कन्जुस थिए। राजाले सबैलाई भोलि बिहान सबेरै एक एक बाल्टी दुध ल्याएर पोखरीमा खन्याउन गरेको उर्दी थाहा पाएपछि धोबीकी श्रीमतीले धोबीलाई कानी खुर्सी गर्दै भन्छे, "बुढा बुढा, आखिर सबैले दुध लगेर खनाइहाल्छन् क्यारे, बरु भोलि तिमी अलि सबेरै उठेर दुधको सट्टा एक बाल्टी पानी लगेर पोखरीमा खनाइदेऊ न त। हामी एक परिवारले पानी हाल्दा के फरक पर्छ र? अरूले दुध खनाइहाल्छन् क्यारे। धोबीका बुढाबुढीले आफ्नो सल्लाह बमोजिम दुधको सट्टा पोखरीमा पानी लगेर खन्याउँछन्। भोलिपल्ट सबैले दुध खनाएपछि राजाले कति दुध जम्मा भएछ भनेर पोखरीको डिलमा आएर हेर्छन् त पोखरीमा दुधै छैन। पोखरीमा त पानी मात्र छ। वास्तवमा भएको के रहेछ भने ती धोबीका बुढाबुढीले जस्तै सबैले एउटै कुरा सोचेका रहेछन्, अरूले दुध खनाइहाल्छन् नि, हामीले पानी खन्याउँदा के फरक पर्छ र? मित्रहरू, हामीमध्ये प्राय धेरै जसोले यस्तै सोच अँगाल्ने गर्दछौँ। मैले नियम नमान्दा के फरक पर्छ र? मैले गल्ती गर्दा के फरक पर्छ र? अथवा म एकजनाले मात्र राम्रो गर्दैमा के फरक पर्छ र? तर तपाईँ एकजनाले पनि राम्रो काम गर्दा धेरैले राम्रो प्रेरणा पाउँछन् भने एकजनाले मात्र पनि खराब काम गरिदिनाले त्यसैले 10वटा असल कामलाई बिगारिदिन सक्छ।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई यो कथा राम्रो लाग्यो भने यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब र लाइक गरिदिनुहोला। हस्, नमस्कार।